वीरगञ्ज महानगरपालिकाको बीचोबीच हुँदै बग्ने सरिसवा नदीमा उद्योगबाट निस्किने प्रदूषित फोहोरहरू र रसायनहरू मिसाउने क्रम रोकिएको छैन। नदीमा औद्योगिक रसायन मिसाउँदा नदीका जलचर नष्ट हुनुका साथै स्थानीयहरूको स्वास्थ्यमा समेत गम्भीर असर पुगिरहेको स्थानीयहरू बताउँछन्।
नदीको अवस्था झन् गाह्रो छ, झन् पोइजन बगिरहेछ। नदीको छेउमा बस्न चाहिँ गाह्रो छ हामीहरूलाई। पोइजन बगिरहेछ, छेउछेउको टोयलेटको पानी र कम्पनीहरूको पानी, त्यो छाला कम्पनीको पानी नदीमै बगिरहेछ। यति दुर्गन्धित छ कि नदीको छेउमा बस्न पनि गाह्रो छ। पहिला त्यो नदीको पानीले हामी खेती गरिरहेको थियौँ, अहिले चाहिँ केही गर्न सक्दैन। अहिले चाहिँ झन् गाह्रो छ, त्यसमा पोइजन बगिरहेछ। न हामी नुहाउन सक्छौँ, न भैँसी धुन सक्छौँ, न खान सक्छौँ। त्यहाँ छेउछेउमा मठ मन्दिरहरू छन्, न त्यहाँ हामी पूजा गर्न सक्छौँ न केही।
यो चाहिँ वरिपरि, यो नदीको वरिपरि तपाईँको हजारौँको सङ्ख्यामा सानोदेखि ठुलो औद्योगिक कारखानाहरू छन् र त्यसमध्ये कारखानामा त विभिन्न किसिमका कारखानाहरू छन्, जस्तो कुनै एकदमै विषालु पदार्थ ग्यासहरू निकाल्ने, कालो पानी, जहरिलो पानी सबै निकाल्ने खालको यहाँ फ्याक्ट्रीहरू लगाइएको छ, औद्योगिक उद्योगहरू छ सञ्चालनमा। यसकोमा दोषी सबैभन्दा भनेको उद्योग वाणिज्य सङ्घ जुन हाम्रो यहाँको जुन छ त्यो।
सरिसवा नदीको स्वच्छता कायम गर्नका लागि सर्वाेच्च अदालतले दिएको फैसलाको समेत कार्यान्वयन हुन सकेको छैन। सामाजिक अभियन्ता तथा अधिवक्ता सुरेन्द्र प्रसाद कुर्मीले दायर गरेको रिटमा 2067 साल कार्तिक 11 गते सर्वाेच्च अदालतले उद्योगबाट निस्कने फोहोर र रसायन उद्योगको परिसरभित्रै व्यवस्थापन गर्न आदेश दिएको थियो। तर उद्योगीहरूले उक्त आदेश पालना गरेका छैनन् भने पालना गराउने निकाय समेत मूकदर्शक बनेका छन्। उद्योगहरूले खरानी, औद्योगिक धुलो तथा प्रदूषित पानी सरिसवा नदीमा डम्पिङ गर्ने गरिरहेका छन्। विभिन्न चरणमा स्थानीय नेता, अगुवा र उद्योगीहरूसँग उद्योगको फोहोर व्यवस्थापन गर्ने सहमति भए पनि कुनै सुधार नभएको अधिवक्ता कुर्मीको भनाइ छ।
उद्योगीहरू धनको लोभले गर्दा चाहिँ नदीलाई चाहिँ दूषित बनाएका छन्। यस्तो अवस्थामा त्यस नदीबाट दूषित पानीले गर्दा नदीको किनारमा बस्ने बस्तीमा चाहिँ मुटु रोग र क्यान्सर जस्ता रोगहरू पनि फैलिरहेको छ। यसको लागि हामी पटक पटक सम्मानित पर्सा जिल्ला अदालतमा, उच्च अदालतमा नागरिक अगुवालाई बसाएर मिटिङ गरेर, गोष्ठी गरेर, तपाईँको चाहिँ नगरपालिकामा गएर चाहिँ ज्ञापन पत्र, सिडिओ अफिसमा ज्ञापन पत्र दिएर पनि आजसम्म चाहिँ सरिसवा नदीको प्रदूषण हामी समाप्त गर्न सकिरहेको अवस्था छैन।
यस सन्दर्भमा नेपाल उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य तथा वीरगञ्ज उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष सुबोध गुप्ताले जी नेपाल सहकर्मी अनिल शाहले जवाफको लागि पटक पटक फोन सम्पर्क गरी समय लिए पनि बोल्न मानेनन्। यता वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगी सरिसवा नदीको स्वच्छतामा स्थानीय प्रशासन नै उदासीन भएको बताउँछन्। प्रशासन र उद्योग वाणिज्य सङ्घले उदासीनता देखाउँदा महानगरपालिकाको प्रयास सफल हुन नसकेको सरावगीले बताए।
अब वीरगञ्जको फोहोर व्यवस्थापनको लागि जुन विगतका समस्याहरू थियो, मोटामोटी हामीले 90% सल्भ गरिसकेका छौँ। त्यसको लागि ल्यान्डफिल साइट हाम्रो सुरु भइसकेको अवस्था छ। मेडिकल वेस्टको लागि हाम्रो ट्रिटमेन्ट प्लान्टहरू बनिरहेको। हामीले फोहोर पानीको प्रशोधन केन्द्र हामी चालु गरिसकेका छौँ। अहिले हाम्रो MD1 को जति पनि पानी छ त्यो फोहोर मैला केन्द्रमा गइरहेछ। फोहोर प्रशोधन केन्द्रमा हामी रोक्ने प्रयास गर्छौँ। त्यहाँ अलिकति समस्या छ। त्यसको लागि जबसम्म प्रहरी प्रशासनले हामीसँग सहकार्य गर्दैन, यो काम चाहिँ हामी राम्रोसँग गराउन सक्दैनौँ। यसको लागि सबैको इच्छा शक्ति चाहियो। त्यसमा उद्योग वाणिज्य सङ्घको भूमिका पनि सकारात्मक चाहियो। किन औद्योगिक व्यवसायी साथीहरूलाई हामी गएर कारवाही गरौँ, फेरि उहाँहरूलाई पनि आपत्ति हुनसक्छ भोलिको दिनमा। पटक पटक यो कुरा हामीले भनिसकेका छौँ कि सिरसिया नदी भनेको वीरगञ्ज महानगरपालिकाको लाइफलाइन हो। यहाँको जुन जनता त्यहाँ बसोबास गर्छ उनीहरूको लाइफलाइनको काम हो, त्यसमा सहयोग हुनुपर्छ। तर त्यो पर्याप्त सहयोग हामीले पाएको छैन।
नदी किनारमै कागज, कपडा, रक्सी आदि उत्पादन गर्ने कारखानाहरू छन्। ती कारखानाबाट निस्कने फोहोर सरिसवा नदीमा मिसाउने गरिन्छ। यसले पवित्र सरिसवा नदीलाई अत्यन्त प्रदूषित बनाइदिएको छ। जसकारण यस नदीमा आश्रित कृषि, मानिसहरूको स्वास्थ्य र जलचरहरू सङ्कटमा परेका छन् भने संविधानले व्यवस्था गरेको स्वच्छ वातावरणमा बाँच्न पाउने हकको समेत हनन भइरहेको छ।